साथीहरू, ह्याप्पी स्याटरडे। आज चाहिँ यहाँनिर हाम्रो यी टेबलहरू हरियाली भएको छ। शनिबारे हटिया गरेर पनि आइसक्यौँ।
आज कहाँ जाने अरे?
यस्तै छ है, यस्तै छ। खोइ कहाँ जाने थाहा छैन। यता बनाना पनि छ, टमाटरहरू आएको छ। यहाँनिर वाटरमेलन चाहिँ साथीहरूले च्याराप चिरिप पारिसक्नुभयो। आज शनिबारको दिन चाहिँ मस्ती छ साथीहरूको। मिहाङ त ननुहाएको एक महिना नुहाउनु पर्नेछ।
भिडियोमा छोरालाई बेइज्जत गरिदिएर।
हेलो एभ्री वान भन नि त लु। हेलो, यसरी हेलो भन नि त। 1 1 2 3 go। मिहाङ धुवासे। 1 2 1 2 3 go। Good. नमस्ते। 1 2 3 go। Hello ते भन्छ। चाहिँ हाम्रो आज शनिबार एकदम भान्सा उज्यालो भइरहेछ यतापट्टि सुँगुरको मासुले।
नरम चाना।
अनि त्यसपछि अब यसको लागि यो मात्रै खाएर त भएन साथीहरू, त्यही भएर चाहिँ हामीले ल्याएको छौँ यहाँनिर यस्तो यस्तो खतरावाला चाहिँ लेखाली साग, लेखाली साग लिएको छौँ है हामीले चाहिँ यहाँ 50 रुपियाँ मुठावाला।
अहिले
तराईतिर त यस्तो साग खानुलाई त है, अस्ति नै धरानबाट आउनुभएको थियो, हटिया आउनुभएको। म यत्रो त हात जत्रो जत्रो छ साग पनि 50 रुपियाँ मुठा भन्दै भन्नु नि त।
धरानमा चाहिँ फेरि पाउँछ है, सबतिरको झन् त्यहाँ पाउँछ।
अन्त त्यहाँ त धनकुटाबाट कति धेरै टाढोबाट झर्छ नि त। खानु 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 खानु। छोरी खाँदैन रहेछ, आमै खाइदिनु नि अब।
के भएर छोरी मन पराएन त?
मेरो छोरा सानबीको सङ्गत गरेर निकै खान थालिरहेछ यस्तो खानेकुराहरू।
म त सेल सेल पनि ल ल लुसीलाई मिठा कुपो कुपो टोक्ने कि त ओठमा हाल्दा फेरि मोमो।
हामीले चाहिँ बजारबाट सेलरोटी पनि ल्याएको, कति नरम है रोटी, अन्त मिठो छैन हौ।
सानबी चाहिँ यो खाउँ कि त्यो खाउँ कि गर्दै। मिठा उसको बानी साह्रो खराब छ के।
आज चाहिँ हटिया गरेर आए जस्तै लाग्छ।
बानी भरोसा चाहिँ खानुपर्छ।
अनि तिम्रो पेटभित्र छिर, अब यहाँ उम्रिन्छ नि, यसरी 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 मुखबाट यसरी रुख पलाउँछ अनि फल्छ। भोलि त भरे तिमीहरूले टोइलेट गर्दाखेरि त यो चाहिँ लहरिया पचेल भरे गाउँतिर यस्तो खालको लहरिया पाउँछ है ठुलोवाला। सानबीको त दुई हातमा लड्डु भएछ त हौ।
कुन खाउँ कुन खाउँदैछ त त्यहाँ अल्मलिरहेछ।
नचपाउँदै मिठो हुने है,
लुसी कति मिठो लागेको मेरो लुसीलाई पनि।
मिठो लागिहाल्छ नि उसलाई नि।
ल्याऊ।
ला म चाहिँ खानु पो दिएको रहेछ भनेर ग्वाम ग्वामी खाइदिएँ।
के गर्नु रहेछ?
बोक्नु थरौ त्यहाँ दिन्छु भन्दै थियो, अब फेरि म यस्तो सिगान तान्दै खानुभएको, अघि एकचोटि सिगान पुछ्दै फोटो खिचिदिएको सानो भाइ के अरे भिडियो रेकर्ड गरेर।
त्यही भनेर बस्यौँ न। भिडियोमा भनिरहनु हो त्यो चाहिँ।
यहाँ चाहिँ हाम्रो शनिबारे हटियाबाट ल्याएर चाहिँ टक्कसँगले यहाँ लट्टेको साग केलाएर रेडी पारेर चाहिँ भोलि पर्सि भ्याउँदिनँ केलाउनुलाई, त्यही भएर भ्याइ नभ्याइ हुन्छ। त्यही भएर यो चाहिँ अब यतिखेर बारीतिर यति फलिरहेको हुन्छ, के गर्नु, यहाँ चाहिँ यसरी किनेर खानुहुन्छ। यो सानबीको मम्मी चाहिँ यसरी किनेर खानुहुन्छ। मलाई चाहिँ यस्तोहरू किनेको देख्दा त बारीतिर फलेको देखेर होला किनेर खानु चाहिँ साह्रै यो चाहिँ हातै लाग्दैन हौ, के भएको।
यसलाई चाहिँ त यस्तो दामी बनाएर परपरी भुटेर आलुसँग।
परपरी चाहिँ हुँदैन ल, यो त यसको त पानीको झोल निस्किन्छ त, कसरी परपरी बफ्याएर।
यो त पहिला पानीमा गरेर बफाएर निचोरेर राख्नुपर्छ। अनि
यसको त अचार पो मिठो हुन्छ। यहाँनिर
भुइँ ढाडिएर म त अब त चिल्लोले के भयो भयो।
केटाकेटीहरूको लागि चाहिँ यहाँनिर खुलिरहेछ। के खुलिरहेछ भन्दाखेरि चाहिँ हामी देखाउन जाँदैछौँ। यहाँनिर सपिङ गर्ने मान्छेहरू चाहिँ यस्तो भएर हिँड्दैछ। अब यिनीहरूले के के चाहिँ छान्छ होला त आज। हेर नाचेको, यता अर्को मिस।
अहिले फेरि
हामी चाहिँ लाग्यौँ छोराछोरीको सपिङ गर्नु शनिबारको दिन। यहाँ हाम्रो कुसुम बोस अगाडि अगाडि हिँड्नुहुँदैछ।
यसको भिनाजुको हो।
यहाँनिर चाहिँ किड्स हब भनेर चाहिँ खुलिसकेको छ साथीहरू। आज चाहिँ ग्रान्ड ओपनिङ अरे।
लडुहरू मात्रै खाँदै ऊ चाहिँ यहीँबाट सुन्दै रहेछ कि। यो बिस्तारै यो पोखिन्छ नि फेरि यो। ल हिँड न हिँड न हिँड न।
लु यिनीभित्र लाली गुराँस पो आएछ त हौ यहाँनिर त।
लाली गुराँस।
ए भगवान, मामु आइदिनु पर्यो हौ, छोरा नजाने नसक्नु भयो।
हेलो मिका नानी, ए अब चिन्न छोडेको ठिक छ।
हेर त हेर।
आमाले चाहिँ खोलिदिनु, उसले चाहिँ खोलिदिनुहुन्छ भनेर आमाले खोलिदिँदैन भनेर हाम्रो मैले खोलिदिनँ भने चक्लेट अरूलाई खोल्नु लगाउँछ।
यो सिर्जनभन्दा अलिक ठुलोलाई हुन्छ त? हुन्छ होला ज्याकेटहरू त, पाइन्ट चाहिँ खास हेर्नुपर्ने हुन्छ। उसको लेन्थ चाहिँ पाइन्ट।
बिहान यो नखाने छोरा,
अनि म त
यता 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 मियाङ यसरी देखाउ न। खोइ मियाङ त मुडल हुन्छ के हो मुडल? मियाङ त मुडुल हुनु थाल्यो के हो मुडुल। यहाँनिर चाहिँ मियाङले नयाँ लुगा लगाइसकेको छ है।
हेरिदिनु होला नि।
यहाँनिर यी फेरि त लु भुइँमा उयो हुन्छ।
हेर न, अलि ल्याउँदै, अहिले कहाँदेखि ल्याउँदैछ के तेरो म।
मियाङ त झुन्डाएर आऊ जाऊ छोरा, काँथो यो राखेर आऊ प्लिज।
कस्तो नि टी-सर्ट?
लु एक एकवटा झोला पोका पतेर बोकेर म चाहिँ किन यतै लिएर आएको नि, फेरि यतै पो लिएर हिँडेँ। सानवीको मामले पो टन्नै किन्नु भएको छ त। सानवीको मामले पो टन्नै किन्नु भएछ त।
जुत्ता नकिनी छोड्ने नछोड्ने, अनि जुत्ता पनि त थिएन नि त खासै, अनि त्यही भएर मैले त किनिदिएको रहेछु। के एबिसिडी? एबिसिडीको सट्टा यो चाहिँ के 5 5 55को।
लु है यहाँनिर आज शनिबारको यत्रो किनिदिँदा पनि रिसाउँछ हौ यो सानवी ढानबी चाहिँ।
अबे के होला?
अबि होइन त्यहाँ त नि ऊ छ त नि, गाडीसँगै ब्रस पनि आउँदो रहेछ त।
ए मिखाको अस्ति किनिदिएको थिएँ नि त यो।
एकदम यहाँ हेल्दी हेल्दी खानेकुरा खाँदैछौँ साथीहरू। यी मासुमा साग मजाले सिठी लाएर टक्कसँगले यस्तो बनाएर चाहिँ खाँदैछौँ। यता चाहिँ छ हाम्रो के हो, माछाको सुप।
माछा खाने कि मासु खाने?
ल ह्याप्पी स्याटरडे है त, ह्याप्पी स्याटरडे। रेडी भएर अब चाहिँ लाग्न आँट्यौँ साथीहरू। एकछिन चाहिँ यसो डुल्दै घुम्दै रमाइलो गर्नुको लागि हाम्रो टेम्पो यहाँ रेडी भइसकेको छ। हामी भेट्नेछौँ लोकेसनमा। आइपुग्यौँ है हाम्रो यो जहिले तहिले आउने ठाउँ होङ्कु रिसोर्ट। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यो वर्षको पहिलोचोटि देखेको हो। यो चाहिँ टिप्नु सक्ने जति टिपेर लगिसकेछ।
एकछिन सोधौँ न पहिला।
पार्टी छ कि के हो यहाँ त।
मेरो चाहिँ बुढाले
हामी चाहिँ होङ्कु रिसोर्ट आएर चाहिँ यहाँनिर यस्तो मोमो खाँदैछौँ।
अचार चाहिँ
अचार चाहिँ खतरा लाग्यो है।
अघि अनुहार परेको छ अहिले।
धन्यवाद। अब छैन त होला सानोबाट सकेन भने के भयो त। फ्रेन्च फ्राई तातो छ होला है। फ्रेन्च फ्राई पनि आइसकेको छ। यता हाम्रो सानवी दाइले खानु हुँदैछ फ्रेन्च फ्राई। ल है त,
सबैजनाले खाने हो नि त ल।
के भयो? चप देखाउ न, के भयो के भयो? यो सुन खाने तिमी हो? अब हामी चाहिँ लाग्यौँ घरतिर साथीहरू। हामी चाहिँ हिँड्दै हिँड्दै आनन्दले रिल्याक्स पारामा जाँदैछौँ। अब टेम्पो रिजर्भ गर्नु पनि गाह्रो छ नि, पैसा कम त लाग्छ।
कहाँबाट जान्छ जोसीको मावला चाहिँ यता।
जङ्गल फोटोसोटो खिचेर अब चाहिँ सुई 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 जानुपर्ने हुन्छ। फेरि हामी चाहिँ भरे मध्यरातिसम्म चाहिँ घर पुगिदिनौँ होला, पुगिदिनौँ होला। यहाँनिर चाहिँ टेम्पोमा आउनु चाहिँ 10-15 मिनट जति लाग्छ। अब हिँड्दै जाँदा त हामीलाई केटाकेटीहरू पनि छ, त्यही भएर चाहिँ ढिलो हुन्छ। अनि यतिखेर चाहिँ सुई कि सुई धरानी टरीबाट होला गाडीहरू आएको आएकै छ, आएको आएकै छ, गाडीहरू आएको आएकै छ, आएको आएकै छ। ती हुँदैछ है हाम्रो केटाकेटीहरूको चाहिँ। ल ल ल उचाल उचाल उचाल, लु उचाल उचाल,
ल ल खाउने लु तिनजनामा उचाल लु लु मिखा पनि लगाऊ है उचाल ढुङ्गा उचाल्देऊ तिनजना लु फुत्तै।
लु छिटो छिटो। ल यहाँनिर तिनजनाले उचाल्दैछ है। सक सक, 1 2 3, 1 2 3।
1 2 3 गो।
लु छोड्दै नसक्ने हो रहेछ, सक्दैन हौ। आयो यत्रो ढुङ्गा उचालेर त्यहाँनिर लगेर पानीमा हाल्नु खोज्छ हौ केटाकेटीहरूले पनि। साथ हामी चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँनिर पछाडि देख्न सक्नुहुन्छ हाम्रो भोजपुरमा चाहिँ एकदम गुराँसहरू फुलेर चाहिँ अहिले ढकमक्क भइसकेको छ। अनि हामी चाहिँ रोडै रोड हिँड्दै थियौँ, त्यहाँनिर चाहिँ खासै अब भिडहरू भएकोले टिप्नु सकेको थिएन। अनि यसो मासतिर डाँडातिर निस्केर चाहिँ टक्कसँगले यहाँनिर गुराँसको फेदमा बसेर भिडियो सिडियो टिकटक सिकटक बनाउनु हुँदैछ सबैजना। हामी चाहिँ फर्किने क्रममै छौँ है, तर मेरो फोनको चार्ज चाहिँ सकिन लागिसकेको छ भन्दै भिडियो कन्टिन्यू गर्नेछु। अनि हाम्रो बहिनीहरूले लिएर आउनुभएको हामीलाई यति धेरै गुराँस भएको ठाउँमा चाहिँ धन्यवाद बहिनीहरूलाई।